झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ, फेरि आफै सोध्नुहुन्छ खासमा कुरा चाहिँ के हो भन्ने।
ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन।
यही फिल्मसँग अरू दुईटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर।
सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। सोलो मागेर पाउने चिज पनि होइन।
पाउँदिन कि भनेर नि हो।
त परी पिरैमा।
स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ म एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुनुहुन्छ सरोज दाई? म आफूलाई एकदमै काममा इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भए चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12, 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई यो दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि प्रकाशजीको बारेमा कुरा गर्नु पर्दाखेरि त अब झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ, फेरि आफै सोध्नुहुन्छ खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
अहिले अघि सिनेमा रिलिज हिजो आज क्यासिनो जस्तो भयो भन्नुभयो होइन?
हजुर।
तपाईँको यही फिल्मसँग अरू दुईटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा, अनि मागेर पाउने चिज भएको माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भने आफूले अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्। हजुर।
नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिक तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै रह हुन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
त्यही विशेष तयारी त थियो जस्तो लाग्यो क्या।
नाच्ने कुरा गरिरहँदाखेरि मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
बेसिकली हामी जब फोक नाच नाच्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, फिमेलहरूले चाहिँ जहिले पनि खाली खुट्टा नै पर्फर्म गर्नुहुन्छ, because एउटा रेस्पेक्ट पनि हो। प्लस हामीले पशुपतिमा पनि पर्फर्म गरेको छ, त्यहाँ अब जुत्ता लगाएर कसरी पर्फर्म गर्नु।
होइन, मेलको खुट्टामा थियो जुत्ता।
मेलको खुट्टामा त्यहाँ पनि छैन, त्यो अरू ठाउँमा, हजुर अरू ठाउँमा हो।
होइन, पशुपतिमा होइन, अर्को स्वस्तिमा खाली खुट्टा।
तर त्यहाँनिर चाहिँ हामीले सोद्धाखेरि म्यामले आफै भन्नुभयो होइन म चाहिँ विदाउट उसमा कम्फोर्टेबल हुन्छु भन्नुभयो। प्लस अब फोक नाच्दाखेरि चाहिँ विदाउट गर्दाखेरि अझ प्रपरली त्यो फुट स्टेपहरू गर्न सजिलो हुन्छ। अनि त्यो अलिकति धुलोवाला ठाउँ थियो, हामीले चाहिँ जुत्ता लगाएर गर्नु न त भन्दाखेरि उहाँले चाहिँ होइन म खाली खुट्टा नै गर्छु भनेर उहाँले नै त्यो डिसिजन लिनुभएको थियो।
स्वस्तिमाजी भनिदिनु न, खाली खुट्टा नै कम्फर्टेबल हो?
हजुर, म युजली नाच्दाखेरि सबैले याद गर्नुभएको छ भने अरू सङ्ग्सहरूमा पनि युजली डान्सिङ नम्बर्सहरूमा चाहिँ म बेयरफुटै नाच्न रुचाउँछु, अलिक मलाई सजिलो पनि हुन्छ किनकि म डान्सर होइन, मैले त्यसरी एकदमै डान्स क्लासहरू लिएर नआएको भएर चाहिँ मलाई अलिकति कम्फर्टेबल जे हिसाबले हुन्छ स्क्रिनमा मलाई भनौँ न खिच्दाखेरि कसरी मैले बेस्ट दिन सक्छु त्यो हिसाबले पर्फर्म गर्ने भएको भएर मलाई बेयरफुट चाहिँ अलिकति सजिलो लाग्छ, त्यही नै हो।
स्वस्तिमाजीलाई फेरि सोध्न चाहेँ, त्यो तपाईँले थाली डान्स गर्नुभएको थियो नि उसमा, त्यो एकदमै स्मुथ थियो कि एकदमै राम्रो थियो होइन? त्यो प्र्याक्टिस गर्दाखेरि के कतिको स्ट्रगल भयो, यस्तो अलिकति सुनाइदिनु।
हस्, thank you very much. मलाई चाहिँ फर्स्ट टाइम नै हो किरणजीले थाली डान्स गर्नुपर्छ है भनेर भन्नुभएको थियो, अनि मलाई चाहिँ ल यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भनेर सोचिरहेको थिएँ, तर उहाँले होइन सजिलै हुन्छ भनेर हामीले 2-3 दिन जस्तो क्लास लिएर अन स्पट पनि अलिकति प्र्याक्टिस गरेर गराएको थियो। सो त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ, तर मेबी कोरियोग्राफर्सहरू राम्रो भएको भएर पनि, हाम्रो बहिनी पनि हुनुहुन्छ, इनफ्याक्ट रबिता बहिनीले पनि मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यसको लागि, अनि डान्सर्सहरूले पनि एकदम कोअर्डिनेट गर्नुभएको भएर एकदम सजिलैसँग गराएको थियो हामी।
यसमा एउटा कुरा जोड्न खोजेँ, त्यो जुन तपाईँहरूले हेर्नुभयो थाली डान्स, त्यो चाहिँ वान टेक मात्रै गरिएको, एकचोटि मात्रै गरेको, तर वान टेकमा उहाँले यस्तो राम्रो गर्नुभयो, अर्को टेकै परेन क्या। फर्स्ट टाइम गर्दा पनि उहाँले यस्तो राम्रो गर्नुभएको छ।
ओके, जसरी प्रकाशजी र स्वस्तिमाजीको सम्बन्धका कुराहरू बाहिर आइरहेको छ, तपाईँहरूलाई चाहिँ सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ।
सम्बन्ध बिग्रेका भनौँ न, सम्बन्धका कुरा
अब तपाईँहरूलाई चाहिँ के सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
मिलाएर भन्नु नि त अब।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन।
त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो केही पनि छैन है।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको जुत्ता रिलिज हुँदैछ होइन?
हरिदाईको पालो। हरिदाईलाई सोध्नु।
तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? फिल्म तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? अब दोस्रो चलचित्र रिलिज हुँदैछ, बसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
ए सरी सरी, हजुर।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। र रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नु भएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुन सक्छ? सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई विश्लेषण गर्छौँ। र चलचित्र हरिबहादुरको जुत्ता अब सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ र एकदमै राम्रो लाग्छ, कसैलाई धुनधान लाग्छ, तर हामीलाई चाहिँ राम्रै लागेको छ। र हामी धेरै हाम्रो चलचित्रलाई यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। चलचित्रलाई दर्शकहरूले रुचाइदिनु भयो भनेदेखि हामी सफल भयौँ र रुचाइदिनु भएन भनेदेखि हामी असफल हुन्छौँ। र जहाँसम्म लाग्छ हामीलाई, हामीले भगवान्सँग प्रार्थना पनि गरेका छौँ कि गरेको काम अहिलेसम्म कहिले पनि बिग्रिन परेको छैन, कुनै तलमाथि भयो होला। र मदन दाई र मैले अघि दाईले भन्नुभयो 45 वर्ष हामी सहकार्य गऱ्यौँ भन्नुभयो, म भन्छु 90 वर्ष सहकार्य गऱ्यौँ, किन उहाँको 45 वर्ष मेरो 45 वर्ष जोड्नुपर्छ नि त जीवनलाई। त्यसरी जोड्दाखेरि अहिलेसम्म यो काम बाहेक अरू के पनि काम गर्नु पनि परेको छैन, गर्नु पनि नपरोस्। र कला संस्कृतिभित्र जे छन् त्यसमै हामीले हाम्रो जीवनलाई चढायौँ। र यो चलचित्र पनि एउटा सानो त्यसको एउटा उदाहरण बनोस् भन्ने हामी आशा गर्छौँ। त्यति हो। हजुर
हरिदाईको प्रायः जसो त्यो हजुरको सिग्नेचर छ नि जनर यो हरिबहादुर, प्रायः जसो यो भूमिकामा मात्रै त भन्दिनँ, तर प्रायः जसो यही भूमिकामा देखिन्छ, त्यो चाहिँ किन?
हजुर, यो हरिबहादुर भनेको यही भूमिकै देखिनु पऱ्यो नि त।
होइन, हरिबहादुर बाहेक अरू नबनेको भएर।
तपाईँले त माथिदेखि एकचोटि सबै एकचोटि हेर्नु पऱ्यो युट्युबमा, हाम्रो 300 वटा भन्दा बढी कन्टेन्ट छ युट्युबमा, त्यसमा धेरैवटा हामीले गरेको छौँ, अझ गर्ने कोसिस गर्छौँ। अब यो हरिबहादुर बनाएको हुनाले यसमा त हरिबहादुरै हुनु पऱ्यो, अर्को कुनै केही बहादुर बन्यो भने त्यही बहादुर बन्ने कोसिस गर्छु।
ओके, विशेष गरी हजुरको
हरि सर, एउटा क्वेसन आउन सक्छ जुत्ता है, त्यो टाइटल नै तपाईँमाथि नै क्रिएट, त्यो तपाईँको पात्रमाथि क्रिएट गरेर बनाइएको छ, तर तपाईँलाई चाहिँ त्यो एकदम नाचेको देख्न पाइएन क्या। कतिले यो क्वेसन गर्न सक्नुहुन्छ, हरिबहादुरले किन नाचेन त?
होइन, जाने पनि नाच्नु त मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ म चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले। यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, त्यो जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
यो हरिबहादुरको जुत्तामा चाहिँ जस्तो छोडिहालेँ।
विशेष गरी
हरिबहादुरको क्यारेक्टर एकदमै लेजेन्ड क्यारेक्टर, हामी सबैलाई थाहा छ, सानैदेखि हामीले यो क्यारेक्टर हेर्दै आएको क्यारेक्टर हो होइन। अब यो फिल्ममा तपाईँले फिल्म बनाउँदाखेरि यो क्यारेक्टरलाई जस्टिफाई गर्न कतिको गाह्रो थियो, प्लस कतिको हावी हुनुभएको थियो, यो हरिबहादुरको क्यारेक्टर फिल्ममा तपाईँले प्रेजेन्ट गर्न कतिको हावी भएको थियो भनेर।
धन्यवाद। त्यस्तो त केही अनुभव रहेन। एउटा मलाई सिनेमा सुटिङ जाने बेलामा चाहिँ एउटा अलिकता जुन हरिबहादुरको क्यारेक्टर चाहिँ हामीले टेलिभिजनमा बच्चैदेखि हेरेर आएको, त्यसको एउटा चाहिँ धेरै कुराहरू चाहिँ दिमागमा मनमा थियो र त्यही कुरा चाहिँ हरिदाईको पनि धेरै ग्यापपछि चलचित्रमा त्यो क्यारेक्टर आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर जीवन्त त्यही रूपमा आउँछ कि आउँदैन भन्ने चाहिँ मलाई एउटा सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा मनमा अलिकता कुरा थियो। र जब पहिलो दिन सुट भयो, हरिदाईलाई मैले जब त्यो क्यारेक्टरमा देखेँ, मेकअप गरेर आउनु भएपछि जब उहाँ बोल्नुभयो, साँच्ची नै त्यो म चाहिँ फेरि त्यो ब्याक टु त्यो पहिलाको त्यो आफ्नो एउटा स्कुल डेजमा त्यो पहिलाको जुन एउटा हामीले टेलिभिजनमा हेरेको त्यो दिनमा पुगेँ मैले त्यो क्यारेक्टरलाई देख्ने बित्तिकै। र त्यही दिनबाट म एकदमै कन्फर्म भएँ कि यो क्यारेक्टरलाई लिएर कुनै पनि शङ्का छैन। र अहिले पनि हरिदाईले जुन एजमा त्यो क्यारेक्टर निभाउनु भएको छ त्यो त्यत्तिकै जीवन्त छ, त्यत्तिकै काहीँ पनि त्यो अलिकति पनि त्यो खोट लाउनु पर्ने अथवा पहिला हरिबहादुर यस्तो थियो अहिले यस्तो भएछ भन्नु पनि काहीँ पनि छैन। र हरिबहादुरको क्यारेक्टर चाहिँ अब चलचित्रमा अहिले दाइले भन्नुभयो जस्तो सिरियलमा भएदेखि चाहिँ उसले मात्रै कथामा जता पनि जम्प मार्न सक्थ्यो, तर चलचित्रमा चाहिँ सबैको चाहिँ एउटा त्यो एउटा पटकथामा बुनिएको हुन्छ अलरेडी। त्यसले गर्दाखेरि हरिबहादुरको क्यारेक्टर बेला बखतमा बहकिएर जम्प मार्छु भन्दा पनि त्यो मार्न नपाउने गरी चाहिँ कथा बुनिएको हुन्छ र त्यो दाइले नै बुन्नु भएको थियो। त्यसले गर्दाखेरि मलाई त केही पनि हाई सन्चै भयो, केही गर्नै परेन होइन। Thank you.
दुइटैलाई होइन?
म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन? होइन, के थियो क्वेसन, के थियो? होइन, जिस्केको मैले। क्वेसन के भन्नुभयो? होइन, 100 वर्ष बाँच्नु पर्ने जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा। जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
Thank you so much. सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो ले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वस्व बाँचिन्थ्यो, ढाका टोपी सिरैमा हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो है जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने।
दाइले दुई लाइन, दाइले दुई लाइन।
हजुर, तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
पाउँदिन कि भनेर नि हो।
म त परी पिरैमा।
हाई, हेलो, नमस्ते। नमस्ते भाइ, जय हरिबहादुरको जुत्ता। हरिबहादुर उहाँ नै हो मेन हरिबहादुर चाहिँ उहाँ नै हो।
भइरहेछ र हजुर, र किरण केसीजीको पनि आगमन भएछ गीत रिलिज कार्यक्रममा।
अहिले अब हरिबहादुरको जुत्ता पालिस गरेर आएर बिहान चाहिँ यत्रो एउटा बट्टामा एउटा त्यो काली थियो, कालीमा कालो ब्रस ल्याएर मजाले टल्काएर अनि बेला बेला
जुत्ता पालिस भइरहेछ अहिले।
अझ बाफ दिएर दाइ, बाफ दिएर
बाफ दिएर हल्काएर आइरहेको छ।
हरिबहादुरको कुन डायलग तपाईँलाई एकदम राम्रो लाग्छ?
ओ चोर दाइ, तेरो बाबा चोर भन्नु त भने कहाँ घर जान लाग्यो मान्छेलाई, त्यो चोर भने चाहिँ तेरो भन्नु पऱ्यो नि। को झगडा गर्नु सक्दैन, नसकेपछि एक मुखले नै हान्नु पर्छ। बहुत इन्टरटेनमेन्ट छ।
कस्तो लाग्यो सोमा?
ए बवाली यो केटी लिएर आयो त्यो मोटिभेसनमा समाप्त हो।
बुढी भए पनि भयो।
म उसलाई
सुरु गरिहाल्नु।
आइटीमा पाइन्छ नि आज
एउटा कफी खाएर सुरु गरिहाल्नु।
अहिले दुईजना आइटम।
म जाउँ भित्र, जाउँ त भित्र, जाउँ भित्र जाउँ भित्र जाउँ, बाहिर बसेर पुरै ठुलो मान्छे भित्र जाउँ।